नेपाली क्रिकेट टिममा अब स्थान बनाउनको लागि त्यति सहज छैन है। जसले राम्रो बनाउँछ, जसले राम्रो खेल्छ, त्यसले मात्र स्थान बनाउँछ भन्ने कुरा क्यानले साबित गरेको छ। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले कोर क्याम्पको दोस्रो चरणको लागि 52 जना खेलाडीबाट घटाएर 25 जना खेलाडी छनौट गरेको छ र धेरैजना खेलाडीहरू नयाँले मौका पाएका छन्, जसले पीएम कप यसैगरी हालै भएको कोर क्याम्पमा पनि निकै राम्रो प्रदर्शन गरेका थिए। उनीहरू पनि यस 25 जनाको स्क्वाडमा चाहिँ अटेका छन्। र हेर्ने हो भने कुशल मल्ल जो विगतमा लामो समयदेखि आउट अफ फर्म चलिरहेका थिए र उनी टिममा हुनुहुन्छ या हुनुहुँदैन भन्ने एउटा विवाद पनि चलिरहेको थियो। यसपटक भने क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले उनको प्रदर्शनलाई हेरेर उनलाई ड्रप गरेको छ र क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले चाहिँ एउटा राम्रो उदाहरण दिएको छ। अब जसले राम्रो प्रदर्शन गर्छ त्यसले मात्र टिममा स्थान बनाउँछ भन्ने चाहिँ खेलाडीहरूलाई अब पक्कै पनि त्यसको लागि प्रेसर हुने देखिएको छ। राम्रो प्रदर्शन गर्नुपर्ने दबाब देखिएको छ, चाहे सिनियर खेलाडी होस्, चाहे जुनियर खेलाडी होस्, चाहे जोसुकै होस्, जसले राम्रो प्रदर्शन गर्छ उसले टिममा स्थान बनाउँछ। नयाँ खेलाडीहरूमा बासिर अहमदले स्थान बनाएका छन्। दिलीप नाथ जसले राम्रो प्रदर्शन गरेका छन् यस कोर क्याम्प अन्तर्गत पनि उनले स्थान बनाएका छन्। युवराज खत्री जसले राम्रो प्रदर्शन गरिरहेका छन् यस कोर क्याम्पमा उनले पनि स्थान बनाएका छन्। किरण ठगुना, यसैगरी साहब आलम, नन्दन यादव जो राम्रो फर्ममा रहेका छन्, प्रतीश जीसी जसले राम्रो प्रदर्शन गरिरहेका छन् कोर क्याम्पमा, रिजन ढकालले पनि स्थान बनाएका छन्, आकाश चन्द जसले राम्रो प्रदर्शन गरिरहेका छन्, रूपेश सिंह कोर क्याम्पमा राम्रो प्रदर्शन गरिरहेका छन्, शोभ कंसकार, लोकेश बम जस्ता खेलाडीहरूले स्थान बनाएका छन्। र टप 25 खेलाडीहरूको कुरा गर्ने हो भने रोहित पौडेल क्याप्टेन, यसैगरी आसिफ शेख, कुशल भुर्तेल, अनिल शाह, भीम सार्की, दिपेन्द्र सिंह ऐरी, यसैगरी गुलसन झा, अर्जुन साउ, बासिर अहमद, दिलीप नाथ, आरिफ शेख, युवराज खत्री, किरण ठगुना, सन्दीप लामिछाने, साहब आलम, यसैगरी सोमपाल कामी, करण केसी, नन्दन यादव, यसैगरी रिजन ढकाल, आकाश चन्द, यसैगरी रूपेश सिंह, लोकेश बम र शुभ कंसकार रहेका छन्। यी खेलाडीहरू दोस्रो चरणको लागि युके भ्रमण गर्नेछन् टप 25 खेलाडीहरू, र त्यहाँबाट पनि खेल खेलेर युकेका विभिन्न क्लबहरूसँग खेल खेलेर स्कटल्यान्ड पनि भ्रमण गर्नेछन्, स्कटल्यान्ड एसँग पनि खेल खेल्नेछन् र त्यहाँबाट पनि राम्रो प्रदर्शन गर्ने खेलाडीहरूले स्थान बनाउनेछन्। र यी खेलाडीहरूबाट पनि अझ सिनियर खेलाडीहरू पनि फालिने सम्भावना रहेको छ, किनभने करण केसीको प्रदर्शन सोचे जस्तो रहेको छैन। नयाँ बलरहरू आएका छन्, नन्दन यादव जस्ता बलरहरू आएका छन्, प्रतीश जीसी जस्ता बलर आएका छन्, रिजन ढकाल जस्ता बलर आएका छन्। यसैगरी मिडल अर्डर ब्याट्सम्यानहरू पनि चेन्ज हुने सम्भावना निकै रहेको छ। ओपनिङमा पनि टफ कम्पिटिसन रहेको छ। ओभरअल हेर्ने हो भने अब जसले राम्रो प्रदर्शन गर्छ नेपाली क्रिकेटको लागि, cricket world cup league 2 साइकलको लागि त्यही खेलाडीहरू छनौट हुने देखिएको छ। हर कुनै खेलाडीको विकल्प यति बेला क्यानले राखेको छ। स्पिनमा स्पिन विकल्प राखेको छ, फास्टमा फास्ट बलिङ अरू विकल्पहरू देखेको छ, ओपनरमा ओपनिङ अरू विकल्पहरू देखेको छ, मिडल र ओभरअल हेर्ने हो भने क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले हर खेलाडीको विकल्प खोजिसकेको छ र अब जसले राम्रो प्रदर्शन गर्छ उसले टिममा स्थान बनाउँछ। अब यहाँबाट खेलाडीहरू अझै छनौट हुन बाँकी छ र ओभरअल हेर्ने हो भने अझै यस टप 25बाट पनि अझै धेरै खेलाडीहरू बाहिरिने सम्भावना रहेको छ। सिनियर खेलाडीहरू पनि बाहिरिने सम्भावना रहेको छ, किनभने सिनियर खेलाडीहरूको पनि राम्रो प्रदर्शन यदि आउन सकेन यस युके टुरमा, यसैगरी जुन स्कटल्यान्डसँगको सिरिज रहेको छ स्कटल्यान्ड एसँगको, त्यसमा पनि यदि राम्रो प्रदर्शन आउन सकेन भने पक्कै पनि सिनियर खेलाडीहरू पनि आउट हुने देखिएको छ र जो राम्रो प्रदर्शन गर्छ विदेशी भूमिमा त्यसले स्थान बनाउने पक्का देखिएको छ। र अब cricket world cup league 2 cycle अन्तर्गत हामीले ड्रास्टिक चेन्जहरू देख्नेछौँ र ओभरअल हेर्ने हो भने अब नेपाली क्रिकेटमा टप कम्पिटिसन देखिएको छ र अब खेलाडीहरूलाई स्थान बनाउनको लागि राम्रो प्रदर्शन गर्नुपर्नेछ। नयाँ कोचको धारणा क्लियर रहेको छ, क्यान पनि यति बेला एकदमै सिरियस रहेको छ। तपाईहरुलाई यस विषयमा के लाग्छ? कुशल मल्ललाई ड्रप गर्नु कतिको ठिक जस्तो लाग्छ र अब cricket world cup league 2 cycle अन्तर्गत कुन कुन खेलाडीले मौका पाउँछन् जस्तो लाग्छ? आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।